हर्कबाद चाहिँ तपाईँलाई धेरै मन पर्यो, त्यसैले गर्दाखेरि यो पार्टीमा आबद्ध हुनुभयो।
एकदमै एकदमै हर्कबाद, हर्क साम्पाङ र हर्कबादलाई मन नपर्ने मान्छे यो देशमै काम छैन के।
श्रम संस्कृति महाअभियानको।
गणेशजी नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम आराम हजुर,
आज खोटाङमा त निकै भव्य गर्नुभयो नि तपाईँहरूले।
एकदम। आजको माहौल देख्दा अन्य पार्टीहरूलाई नै अब यहाँ सामाजिक सञ्जालबाट उनीहरू त नदेखेर सामाजिक सञ्जालबाट चाहिँ एकदम उहाँहरूलाई पनि हेरिरहनु भयो होला होइन।
हजुर
आजको यो माहौल देख्दा त उहाँहरूलाई पनि कस्तो कस्तो महसुस भइरहेको होला नि त, अब भन्न त सकिन्न होइन।
हजुर
अहिले उनीहरूले महसुस गर्ने कुरा गरिरहेको हुनुहुन्छ होला होइन।
हजुर। जिल्ला सदस्य हुनुभयो, बधाई छ यहाँलाई पनि।
हजुर हजुर, जिल्ला ल धन्यवाद हजुर।
कतिको खुसी मान्नुहुन्छ?
खुसी, एकदमै खुसी छौँ। अब हामी चाहिँ आजसम्म कुनै पनि पार्टीको सदस्य नलिएको मान्छे आज है।
हजुर,
आजसम्म किनभने मैले नलिनुको कारण चाहिँ कुनै पनि पार्टीप्रति मलाई विश्वासै थिएन। जब यो श्रम संस्कृति पार्टी आयो त्यसमा जुन हर्कबाद सहित हर्क साम्पाङले हर्कबाद सहित आफ्नो उद्देश्य सबै यहाँ उद्देश्यसहित लिएर आउनुभयो।
लिएर आउनुभयो होइन?
त्यसपछि चाहिँ त्यो उद्देश्यहरूलाई सब मन पर्दै गएपछि चाहिँ मैले आज सदस्य लिएँ है।
हजुर, तपाईँले हेर्दै जानुभयो, बुझ्दै जानुभयो, बुझ्दै जाँदाखेरि हर्क साम्पाङ वास्तवमा हाम्रो देशलाई चाहिने मान्छे रहेछ।
हो,
उनले प्रतिपादन गरेको सिद्धान्त हर्कबाद होइन, हर्कपथ भनौँ, हर्कबाद चाहिँ तपाईँलाई धेरै मन पर्यो, त्यसैले गर्दाखेरि यो पार्टीमा आबद्ध हुनुभयो।
एकदमै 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 हर्कबाद, हर्क साम्पाङ र हर्कबादलाई मन नपर्ने मान्छे यो देशमै काम छैन के, अब चाहिँ काम छैन।
हजुर हजुर, तपाईँको ठ्याक्कै बसाइ कुन गाउँपालिका पर्छ जानकारी गराउनु न।
किनभने मेरो ऐसेलुखर्क गाउँपालिका 1 राखा बाङदेल पर्छ। अब हाम्रो चाहिँ जुन हर्क साम्पाङको गाउँपालिका पहिले जुन उहाँको गाउँपालिका थियो जन्मभूमि, त्यो केपिलास गढी गाउँपालिका र मेरो ऐसेलुखर्क वारिपारि पर्छ। आज चाहिँ हामी ऐसेलुखर्क गाउँपालिकाबाट आएका छौँ। हाम्रो थुप्रै टोलीहरू आएछन्। त्यसमा आज हामीले चाहिँ हाम्रो गाउँपालिकाबाट धेरैजना साथीहरूले चाहिँ सदस्य लिनुभएको छ।
हजुर, ऐसेलुखर्क गाउँपालिका त भन्ने हो भने एमालेको ठुलो पकड रहेको होइन, त्यहाँनिर त बाँसकै ठुटालाई उठाउँदाखेरि एमाले जितिहाल्छ भन्ने एमालेका साथीहरूको भनाइ पनि छ होइन। त्यहाँनिर जोसुकै जस्तो सुकैलाई उठाए पनि एमाले जित्छ भन्ने उहाँहरूको हुङ्कार छ नि एक किसिमको।
एकदमै।
त्यस्तो एमालेको जन्जालभित्र श्रम संस्कृति पार्टी कसरी हुर्किन्छ होला?
अब यो विषयमा चाहिँ पहिलेदेखि सोचिरहेको कुरा चाहिँ के चाहिँ एमालेको पार्टीभित्र पार्टी नै निर्वाचनमाबाट प्रमुख हुनुहुन्छ, त्यो जुन निर्वाचन क्षेत्रबाट जित्नु भएको छ गाउँपालिका प्रमुख, उहाँको वडाकै बासिन्दा चाहिँ सबैभन्दा धेरै यो श्रम संस्कृतिमा छन्। अचम्मको कुरा हेर्नुहोस्, वडा नम्बर 6कै मान्छे 6 र 5को मान्छे श्रम संस्कृतिमा धेरै सबैभन्दा पहिले एक्टिभ हुनुहुन्छ।
वडा नम्बर 6। हजुर,
हुन त हामी 1 नम्बरको 1 नम्बर 2 नम्बर सबैतिरबाट छौँ, तर पनि उहाँले चाहिँ कुन खालको के गर्नुभयो भन्ने कुरा चाहिँ अब त्यो श्रम संस्कृतिमा आएर त्यहाँ साथीभाइहरू उहाँकै वडाको धेरै मान्छे हुनुहुन्छ नि त, त्यसलाई चाहिँ ठ्याक्कै उल्टी दिइरहनु भएको छ कि उहाँहरूले। अब यसको चाहिँ अब देखिहाल्नुहुन्छ एमाले चाहिँ श्रम संस्कृतिले के गर्छ भन्ने कुरा चाहिँ अब आउने चुनावले नै दिशानिर्देश गर्छ। अब हेर्दै जाउँ। अब अहिलेसम्म
के भएर चाहिँ सरकारकै वडाको मान्छे चाहिँ श्रम संस्कृतिमा बढी आउनुभयो त?
त्यो मैले पनि साथीहरूसँग सबै बुझिसकेको छुइनँ, तर अहिले स्पष्ट रूपमा हेर्दा चाहिँ त्यही देखिन्छ।
अब भनेपछि ऐसेलुखर्क गाउँपालिकाबाट एमाले बाई बाई भएकै हो त?
अब त्यो भन्न सकिँदैन, चुनाव निर्वाचनले देखाउँछ। अहिले चाहिँ स्पष्ट रूपमा चाहिँ अब संस्कृति पनि भर्खर आउँदैछ। जुन आजको माहौल छ नि, आजको माहौलले पनि मान्छेहरूलाई ध्यान केन्द्रित गर्ने नै छ। अब अहिलेको माहौलले पनि उहाँहरूले पनि हेरिसक्नुभयो। अब लगभग यो जुन दिक्तेलको हेलिप्याड छ, यतिको माहौलसहित कार्यक्रम गर्न सक्नुहुन्न होला कुनै पनि पार्टीले।
हजुर,
यो चाहिँ ठोकै भयो आज इतिहासमै हो, इतिहासमै एकदमै एकदमै इतिहास रच्यो।
ठोक्कै भयो। इतिहासमै यो चाहिँ इतिहास नै रच्यो खोटाङले, श्रम संस्कृति पार्टीले इतिहासै रच्यो खोटाङमा।
हर्क साम्पाङको हर्कबाद सहितको कार्यक्रमले चाहिँ आज इतिहास रच्यो।
हजुर, के छ वडा नम्बर 1 तिर राखा पारा चाहिँ बाङदेलतिर के छ श्रम संस्कृति पार्टीको अवस्था?
अब हाम्रो साथीभाइहरूसँग सबैसँग हाम्रो छलफल भइरहेछ होइन। सबै हाम्रो चाहिँ देश विदेशबाट पनि साथीहरू हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, गाउँमै नभएको साथीहरू बाहिर जस्तै खोटाङ जिल्लाभन्दा बाहिर भएर साथीहरूले हाम्रो ग्रुपमा कुरा भइरहेछ होइन। अहिलेसम्म म चाहिँ जस्तै यहाँ फिल्डमै भन्दा पनि आफ्नो वडामै यो एरियामा रहेको हुनाले म यसरी फिल्डमा खटिरहेको र पनि बाहिरबाट साथ दिने साथीहरू हुनुहुन्छ। हामी श्रम संस्कृति पार्टी चाहिँ हामी एक नम्बर बनाउने नै भनेर लागि परिरहेछौँ।
सबैजना आबद्ध भइसक्नु भएको छ।
हजुर हजुर।
श्रमदान कतिको गर्दै हुनुहुन्छ, के छ?
श्रमदानमा ठ्याक्कै भन्दाखेरि म चाहिँ हिँड्नु पाएको छैन, मेरो आफ्नो व्यावहारिक कारणले गर्दा। उहाँ साथीहरूसँग कुरा भइरहेछ होइन, गणेश राई चाहिँ श्रम संस्कृतिको मान्छे तर श्रमदानमा किन आइरहेको छैन भने त्यो मेरो कुरा उहाँहरूले बुझिरहनु भएको छ। तर हामी समय साथ दिने चाहिँ म पनि लागिरहन्छु, तर यस्तो विशेष कार्यक्रममा चाहिँ म पनि देखिरहेको हुन्छु। तर हाम्रो साथ फोन वार्तामा सबै कुरो भइरहेकै हुन्छ।
जे होस् अब त्यहाँ उपस्थित हुन नसके पनि मन
एकदमै एकदम एकदमै एकदमै।
मस्तिष्क सबै त्यहीँ छ, त्यहीँ गर्नुपर्नेछ।
जुन यहाँ ऐसा गाउँपालिकै साथीहरू नै हुनुहुन्न थियो होला, जुन म हर्क साम्पाङको फ्यान हुँदै गर्दाखेरि है, अब त्यसपछि पछि आउँदै जाँदै आउँदै जाँदै अब त धेरै साथीहरूले आजको कार्यक्रमबाट धेरै बुझ्नुभयो, बुझ्नुहुन्छ। अब आजको माहौलले चाहिँ अरू साँच्चै अघि पनि यो कुरा अब अरू पार्टीहरू चाहिँ तर्सिसके,
अरू पार्टीहरूको दिमागमा पहिरो गइसक्यो, त्यो बेला ठुलो पहिरो गइसक्यो।
पहिरो गइसक्यो। हजुर, पहिरो एकदमै एकदमै पहिरो गइसकेको छ।
हजुर,
अब हेर्दै जाउँ। अब विशेष कुरा त अब चाहिँ चुनाव पछिको रिजल्ट आउनै बाँकी छ होइन।
रिजल्ट थाहा हुन्छ होइन, लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसलाई स्वीकार्नुपर्छ होइन, स्वीकार्छौँ हामीले, हो कि होइन?
एकदमै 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 स्वीकार्नै पर्यो, अभिमतलाई स्वीकार्नै पर्यो।
स्वीकार्नुहुन्छ नि, पछि जनताले दिएको मत परिणामलाई स्वीकार्नै पर्यो।
हजुर,
भनेपछि हर्क साम्पाङको पार्टीमा लाग्नु भएको छ, श्रम संस्कृति पार्टीमा लाग्नु भएको छ। पार्टीको मुख्य सिद्धान्त भनेको हर्कवाद हो होइन, हर्कवादलाई यहाँले कसरी बुझ्नु भएको छ?
यो हर्कवादलाई चाहिँ तपाईँको तिन बुँदामा बाँडिएको छ, प्रकृति, संस्कृति र प्रविधि है।
हजुर,
अब यही तिनवटा बातलाई चाहिँ उहाँले अँगालेर जानुभएको छ होइन। संस्कृति बचाउने, प्रविधि गर्ने, संस्कृति प्रविधि, संस्कृति प्रविधि र प्रकृतिलाई चाहिँ एउटा मूल रूप बनाएर जानुभएको छ।
प्रकृति
अब यसरी यसको चाहिँ व्याख्या गर्दा धेरै नै हुन्छन्, अब त्यसैले बुझ्दै जाउँ।
हामीले भनेपछि संस्कृति, प्रविधि र प्रकृतिलाई अङ्गीकार गर्नुपर्ने भयो होइन।
एकदमै एकदमै हो, हाम्रो यो देश
यो अङ्गीकार नगरिकन हाम्रो देश, समाज, व्यक्ति, प्रत्येक घर, टोल कुनै पनि विकास हुँदैन भन्ने निष्कर्ष र यहाँको।
एकदमै निष्कर्षमा चाहिँ आए। हजुर, एकदम धन्यवाद हजुर।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्।
हस्।
श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा इमान्दार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने अनिवार्य श्रम र श्रमदान को अभियानले मात्रै देशको अभाव र गरिबी र उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता। धन्यवाद। भर्खरै यो हाम्रो वचनमा अन्तिम वाक्यले भने जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा हामी कसलाई देख्छौँ? ऐना हेर्दा हामी कसलाई देख्छौँ? यदि ऐना हेर्दा तपाईँ आफैलाई देख्नुहुन्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश बनाउने तपाईँ खुद हो है। अब हामी त्यो स्तरबाट जाग्नेछौँ, अब हामी त्यो स्तरबाट जाग्नेछौँ। यो देश जति मेरो हो, जति यो देश हर्क साम्पाङको हो, त्यति नै तपाईँको पनि हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले उसको भागको ढुङ्गा बोकोस्, तपाईँले आफ्नो भागको ढुङ्गा बोक्नुपर्छ। हर्क साम्पाङ जहाँ बस्छ त्यहाँ श्रमदान गर्छ, तपाईँ दिक्तेलमा बस्नुहुन्छ, तपाईँ दिक्तेलमा श्रमदान गर्नुहुन्छ। हामी रोएर बाँच्दैनौँ। अब विदेशी प्रभुलाई ढोकेर विदेशीको इसारामा चल्दैन यो देश। यो देश तपाईँ हामीले चलाउनुपर्छ, तपाईँ हाम्रो आशा र आवश्यकता भावना अनुसार चल्नुपर्छ, हो कि होइन? त्यो चेतनाका साथ अब हामी कहिल्यै पनि ननिदाउने गरी बिउजेका छौँ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। अब तपाईँ हो श्रमदाता, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। अब यो देश बनाउने जिम्मा तपाईँको हातमा, तपाईँले यो देश बनाउनु भयो भने यो देश बन्ने हो, होइन भने बन्दैन। यो देश बचाउने जिम्मा तपाईँको हातमा, यदि यो देश तपाईँले बचाउने भने यो देश बस्ने हो, होइन भने यो देश बस्नेवाला छैन। तपाईँले यो देश बनाउनको लागि तपाईँले उद्घोष गर्न चाहनुहुन्छ, यो देश तपाईँले बनाउने हो। तपाईँ यो देश बचाउन चाहनुहुन्छ, तपाईँले यो देश बचाउने हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब हामी श्रमदानको गीतमा नाच्नेछौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने सबै त्यो गीतमा नाच्नेछौँ। के छैन हाम्रो? ल, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लगाइदिन। दुईटा गीतमा नाच्नुपर्छ। खोटाङमा आएको त्यसो त होइन, कलाकारहरूको उर्वरा भूमिमा आएको हो। त्यसो भएको कारणले गर्दाखेरि सधैँ एउटा गीतमा नाच्थ्यौँ, आज दुईटा गीतमा नाच्छौँ।